हेलो हेलो, नमस्ते सबैजना। फेरि म नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी बिबिएस थर्ड इयर फाइनेन्सको युनिट 4 नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनलाई कन्टिन्यू गर्नेछौँ है। यो चाहिँ हाम्रो पार्ट 3 रहेको छ। हामीले पार्ट 1 र पार्ट 2मा चाहिँ यसको फर्मुलाहरू, केही इम्पोर्टेन्ट फर्मुलाहरू लेखेर भेरी सर्ट र लङ है, 4.1, 4.2देखि गएर हाम्रो 4.5सँग सल्भ गरिसक्यौँ है। आजको भिडियो चाहिँ अब हामी 4.6बाट कन्टिन्यू गर्नेछौँ है। ल हेरौँ त, हाम्रो अब सिधै हेरौँ प्रब्लम नम्बर 4.6 है। के भनेछ यहाँ? Suppose ABC fund has the following assets and liabilities रे है। यहाँ दिएको छ अरे एबिसी फन्डको चाहिँ एसेट्स र लाइबिलिटिजहरू। स्टक रहेछ 7 लाख, बोन्ड्स रहेछ 5 लाख, क्यास ब्यालेन्स रहेछ 50,000, एकाउन्ट्स पेएबल चाहिँ रहेछ 40,000 है। And there are 1 lakh shares outstanding भनेछ। यति चाहिँ हामीलाई गिभनमा दियो र के निकाल भन्यो हामीलाई? What is the NAV रे, नेट एसेट्स भ्यालु निकाल भन्यो है। ल अर्को के भन्यो? Suppose the fund sells another 10,000 units, it has the 2.5% load, what is the offer price है। यसमा हामीलाई अफर प्राइस सोध्यो है त। ल गरौँ त, अब पहिला गिभन टिप्ने है, ट्याक्क ट्याक्क ट्याक्क। सोल्युसन गिभन स्टक दियो 7 लाख, बोन्ड यही भइहाल्यो, क्यास ब्यालेन्स, एकाउन्ट पेएबल र सेयर आउटस्ट्यान्डिङ भनेर दियो। अब हामीलाई के गर्ने? क्वेसन नम्बर ए सल्भ गर्ने है। के भनेछ? के निकाल भन्दाखेरि हामीलाई नेट एसेट्स भ्यालु भनेको। सो के लेखेँ मैले? Calculation of the net assets value NAV भनेर लेखियो है। एनएभीको फर्मुला के हो हामीलाई थाहा छ, हामीले धेरै पढिसक्यौँ पार्ट 1 र पार्ट 2मा। हेरौँ त, यसको फर्मुला के हो भन्दाखेरि total assets minus liabilities divide by number of share outstanding है। अब यसमा हामीलाई टोटल एसेट्स भनेर सिधै दिएको छैन, तर के भनेछ हामीलाई? बोन्ड भनेछ, क्यास ब्यालेन्स भने, स्टक भने हो। यो सबै हाम्रो लागि के हो? एसेट्स हो है। हाम्रो स्टक पनि हाम्रो लागि के हो? एसेट्स हो। बोन्ड पनि हाम्रो लागि एसेट्स हो। क्यास ब्यालेन्स पनि के हो? हाम्रो लागि एसेट्स हो। र एकाउन्ट पेएबल है, एकाउन्ट पेएबल भनेको चाहिँ लाइबिलिटिज हो, तपाईँहरूलाई चाहिँ थाहा नै छ है। तिर्न बाँकी भएको पैसा है, एकाउन्ट पेएबल है, तिर्न छ भन्ने पैसा चाहिँ हाम्रो लागि लाइबिलिटिज हुन्छ। त्यसलाई घटाउने र एसेट्समा स्टक, बोन्ड र क्यास ब्यालेन्स चाहिँ जोड्ने र लाइबिलिटी घटाउने, divide by number of share outstanding दिएको छ हामीलाई 1 लाख रुपियाँ, त्यसलाई डिभाइड गर्दै नै गर्दाखेरि माथि आयो 12,10,000, तल आयो 1 लाख, डिभाइड गर्दाखेरि कति आयो? 12.1 आयो है। रुपिज 12.1 पर सेयर चाहिँ हाम्रो के आयो? एनएभी आयो। त्यसै गरी अब हामीलाई बीमा चाहिँ के भनेछ अरे? यदि हामीलाई यहाँ दिएकै छ है, हाम्रो यदि 2.5% चाहिँ लोड फी भयो भने अफर प्राइस कति हुन्छ भने है। हामीलाई फर्मुला थाहा छ है। के थाहा छ भन्दाखेरि offer price is equal to NAV divide by one minus load fee है। यो हामीले के पनि गरेको थियौँ, अगाडि फर्मुलामा पनि हेरेको थियौँ र अगाडि सोल्युसन पनि गरेको थियौँ है हामीले यसको। हेर्नुहोस् त, हाम्रो यही छ है। अफर प्राइस पर सेयर भनेर NAV divide by one minus load fee fraction भनेको छौँ होइन। यही नै हो हाम्रो फर्मुला, हामीले अगाडि पनि सल्भ गरेको थियौँ यो कुरा है। हेर न त, अब एनएभी हामीले निकाल्यौँ नि, हो यही भइहाल्यो 12.1, वानको वान भइहाल्यो। हामीलाई लोड फी दिएको छ है। यसलाई चाहिँ फ्रेक्सनमा राख्नुपर्ने हुन्छ, पर्सेन्टमा दिएको छ, हामीले फ्रेक्सनमा राख्नुपर्ने हुन्छ 0.025 भनेर है। यसरी गर्दाखेरि कति आयो हाम्रो? रुपिज 12.41 आयो है। यो चाहिँ हाम्रो के भयो? अफर प्राइस है, हामीले अफर गर्ने प्राइस है, अफर प्राइस भन्छ त्यसलाई। ल त्यसै गरी अब प्रब्लम नम्बर 4.7मा जाऊँ। हेरौँ त के भनेछ? The current NAV per share of XYZ mutual fund is rupees 20 है। एनएभी दिएकै छ हामीलाई 20। Its offering price per share rupees 20.5 है, अफर प्राइस दियो। What is the front end load fee? Load fee सोध्यो है। अब यतिमा त्यसपछि फेरि के भन्यो? If NAV per share increase to rupees 21 है। अब के भयो अरे भन्दाखेरि एनएभी चाहिँ बढ्यो अरे है, बढेर कति पुग्यो अरे? 21 पुग्यो अरे। At the end of the year, what will be the year end offer price है। अफर प्राइस चाहिँ सोध्यो। अब चाहिँ अफर प्राइस सोध्यो र assuming the same load fee है। अघि लोड फी सोधेको थियो नि, हो। अब यो लोड फी निस्केको लोड फी नै सेम हुने हो भने यदि एनएभी चाहिँ 21 छ भने कति हुन्छ हाम्रो फ्रन्ट इन्ड लोड फी भन्यो है। फ्रन्ट भन्दा नि इयर इन्ड अफर प्राइस है, अफर प्राइस सोध्यो हामीलाई है। ल अब हामीलाई गिभन दियो टिपमा हामीले एनएभी पर सेयर चाहिँ कति थियो? 20 थियो। अफर प्राइस पर सेयर हाम्रो 20.5 थियो है। यो भइहाल्यो। अब हामीलाई के निकाल भने सुरुमा फ्रन्ट इन्ड लोड फी है, लोड फी निकाल भने है। हामीलाई फर्मुला थाहा छ, के थाहा छ? Offer price is equal to NAV one minus load fee। यो हामीले अघि पनि गऱ्यौँ नि, हो त्यही भयो। यसमा चाहिँ हामीलाई अफर प्राइस दिएको छ है। अफर प्राइस दिएपछि के गर्ने? अगाडि लेख्ने, एनएभी पनि दिएकै छ, वान माइनस भइहाल्यो, लोड फी थाहा छैन, त्यो जस्ताको तस्तै राख्ने है। यो यता आयो, यताको यतापट्टि आयो, डिभाइड हुन आयो है।
यताको यता डिभाइड हुन आयो, हाम्रो 20.5 भयो। र के भयो भन्दाखेरि अब यो जति हिसाब गर्दा आउँछ नि, हो, त्यो अगाडि आयो र यो माइनस लोड फी चाहिँ पछाडि जाँदाखेरि प्लस लोड फी भयो है। लोड फी पछाडि गयो र यति हाम्रो यतापट्टि प्लसमा आउँछ नि त, यो यतापट्टि आउँदाखेरि माइनसमा आयो है। यसलाई क्रस मल्टिप्लाई गरेको छु मैले, त्यो तपाईँहरू बुझ्नु है। वान माइनस कति आयो? 0.9756 आयो। त्यो भनेको कति हो? 0.0244 है। यसलाई पर्सेन्ट बनाउँदाखेरि कति आयो? 2.44% आयो। के हो यो? लोड फी है। लोड फी आइहाल्यो हाम्रो। अब नाउ है, अब हाम्रो इन्क्रिज र अब बढेर एनएभी 21 पुग्यो भने नि त क्वेसनमा। सो हामीले के राख्यौँ? Increase NAV is equal to 21। So हाम्रो लोड फी हाम्रो यो आहा नि हो, यो भइहाल्यो लोड फी। हामीलाई अफर प्राइसै सोध्यो, अब नयाँ अफर प्राइस है। Calculation of the year end offer price भने अफर प्राइसको फर्मुला के हो थाहा नै छ अहिले यो फेरि NAV divide by one minus load fee है। 21 अब सबै थाहा नै छ हामीलाई, one minus 0.0244 है। गर्दाखेरि हाम्रो कति आयो? रुपिज 21.53 आयो है। अब हाम्रो 4.7 पनि सक्यो। सजिलो सजिलो छ कि यो त एकदमै सजिलो च्याप्टर भइहाल्यो नि। अब फेरि हेरौँ त, फेरि सजिलो आइसक्यो। अब हेरौँ 4.8मा के सोध्यो है? एन इन्भेस्टमेन्ट है, an investment company has total assets of rupees 120 million अरे। 120 मिलियन चाहिँ के छ अरे? टोटल एसेट्स छ अरे है। अनि liabilities of rupees 5 million अनि रुप 5 मिलियन चाहिँ के अरे? लाइबिलिटिज थियो अरे है, छ अरे। The number of shares 9 million। ल, सबै दिइहाल्यो त। What is the net assets value? ल, केही पनि त छैन। एसेट्स दिइहाल्यो, लाइबिलिटिज दिइहाल्यो, नम्बर अफ सेयर आउटस्ट्यान्डिङ दिइहाल्यो, एनएभी निकाल्यो भने सक्यो। अब हेर अर्को के भने, if the fund is selling at rupees 13 per share है, यदि अब यो चाहिँ सेलिङ भइरहेको अरे कतिमा? 13%मा। What is the load fee as a percent of a net assets value रे है। हामीलाई के सोध्यो? लोड फी सोध्यो है। हामीलाई सेलिङ प्राइस दिएछ है। सेलिङ यतिमा भएको छ भने चाहिँ यो अफर प्राइस हो है। अफर प्राइस दिएको छ, एनएभी हामीले माथि निकाले हुन्छ र लोड फी निकाल्यो भन्यो पर्सेन्टमा। ल्या, सकिहाल्यो त है। फेरि सकिहाल्यो। कतिमा? 4.8मा है। टोटल एसेट्स दिएकै छ 120 मिलियन, लाइबिलिटिज दिएकै छ 5 million, number of share दिएको छ 9 मिलियन। अब के गर्ने? एनएभी निकाल्ने, नेट एसेट्स भ्यालु है। यसको फर्मुला के हो? Total assets minus liabilities divide by number of share outstanding गर्दाखेरि 120 मिलियन एसेट्स छ हाम्रो, माइनस 5 मिलियन लाइबिलिटिज छ, नम्बर अफ सेयर आउटस्ट्यान्डिङ हाम्रो 9 मिलियन छ। गर्दाखेरि रुपिज 12.78 आयो है। यो के आयो हाम्रो? यो आयो नेट एसेट्स भ्यालु, एनएभी आयो है। त्यसै गरी अब हामीले के भनेको छ अरे? सेलिङ प्राइस दिएछ है। सेलिङ प्राइस भनेको के हो? अफर प्राइस है। सेलिङ प्राइसलाई के भन्छ? अफर प्राइस पनि भनिन्छ। 13 पर सेयर दिएछ हामीलाई यो। त्यसपछि हामीलाई के निकाल भन्यो? हामीलाई निकाल भन्यो यसले लोड फी है। अफर प्राइस त यही भइहाल्यो 13, एनएभी हामीले निकालेको 12.78 भइहाल्यो, वानको जस्ताको त्यस्तै वान भइहाल्यो, लोड फी लोड फी भयो है। अहिलेको अस्तै गरेँ हामीले क्रस मल्टिप्लाई है। यताको यता गयो है, यता डिभाइड हुँदाखेरि यतापट्टि गइहाल्यो, यताको यता गयो है। क्रस मल्टिप्लाई टाइपको भयो है। क्रस मल्टिप्लाई भन्दा क्रस भयो है। यताको यता गयो, यताको यता गयो। त्यसै गरी है। अनि के भयो भन्दाखेरि अब योसँग डिभाइड हुन जान्छ है। अथवा तपाईँहरूले सिधै गर्दैछु मैले है। यता जिरो पोइन्ट नराखिकन सिधै यो डिभाइड भएको यता आएछ होइन, र यो माइनस लोड फी चाहिँ यता भएको, यो यता चाहिँ के हुन जान्छ? यो प्लस लोड फी भयो होइन। यतापट्टि प्लसमा थियो, यता के हुन आयो? माइनसमा हुन आयो है। अब देयरफोर लोड फी कति देख्यौँ हामीले? 0.017। यसलाई पर्सेन्टमा लैजाउँ भन्थ्यो होइन, पर्सेन्टमा सोधेको थियो लोड फी त, त्यही भएर कति पर्सेन्ट भन्यो? 1.7% है। यो चाहिँ हाम्रो के भयो? लोड फी भयो। अब 4.9मा जाऊँ है। के भनेको छ हेरौँ त। Ramesh invest rupees 20,000 in Nepal Investment कम्पनीले है। कति इन्भेस्ट गरेको छ? 20,000 है। Load on the mutual fund is rupees 1.5 that is to be paid initially है। लोड कति भन्यो? कति लोड गरेको थियो अरे त्यसले? 1.5% के को? इन्भेस्टमेन्टको। जति इन्भेस्ट गरेको थियो नि त्यसको 1.5% चाहिँ लोड गरेको थियो अरे है त। अब के सोध्यो भन्दाखेरि what is the amount of load of the fund है। कति चाहिँ हो त अब यो लोड गरेको फन्ड चाहिँ है, लोड गरेको एमाउन्ट चाहिँ कति हो भने है, 20,000को 1.5% है। हेर्छौँ हामी त्यो नि। What will be the net amount of her investment? अब उसको नेट इन्भेस्टमेन्ट चाहिँ कति भयो, नेट एमाउन्ट चाहिँ कति भयो उसको इन्भेस्टमेन्टको है। अर्को के सोध्यो? Is it the fund purchase above the NAV? NAV भन्दा बढीमा पर्चेस गरे गरेन भन्ने कुरा गर्यो। ल, अब हामी गरिहाल्छौँ है। हेरौँ, इन्भेस्टमेन्ट भनेर दिएछ हामीलाई 20,000 है, लोड फी दिएछ 1.5। अब हामीलाई load amount of the fund सोध्यो नि होइन, कति लोड गर्यो भन्दाखेरि, लोड कसरी निकाल्यो भन्दाखेरि इन्भेस्टमेन्ट इन्टु लोड फी है। इन्भेस्टमेन्ट गरेको थियो 20,000, त्यसको 1.5% चाहिँ के थियो अरे? लोड गरेको थियो अरे। भनेपछि इन्भेस्टमेन्ट 20,000 छ, इन्टु 1.5% गर्दाखेरि कति आउँछ हाम्रो? रुपिस 300 आयो है।
त्यसै गरी क्वेसन नम्बर बीमा के भनेको थियो हामीलाई? Net amount of her investment है। नेट एमाउन्ट चाहिँ कति भयो भनेर सोधेको थियो। अब के गर्ने भन्दाखेरि इन्भेस्टमेन्टमा लोड एमाउन्ट घटाउने के है। इन्भेस्टमेन्ट 20,000 थियो, त्यसमा लोड एमाउन्ट 300 रुपियाँ घटाइदिँदाखेरि कति आयो? रुपिस 19,700 रुपियाँ आयो है। ल, अब सीमा चाहिँ के भन्थ्यो भन्दाखेरि हामीलाई सीमा के भन्थ्यो? Is the fund purchase above the NAV? NAV भन्दा बढीमा पर्चेस गरे गरेन अरे है। Yes, the fund are purchased above the NAV because a 1.5% front end load fee is charged. The purchase price, offer price per share is higher than the actual net assets value NAV per share है। के भयो त भन्दाखेरि हामीलाई लोड फी लागेको छ होइन। लोड फी लागेपछि चाहिँ के भयो भन्दाखेरि त्यो चाहिँ अफर प्राइसमा सेल भने अफर प्राइस चाहिँ त्यसो के छ, हायर छ भन्ने बुझिन्छ है। अफर प्राइस हायर छ। अफर प्राइस भनेको के हो? सेलिङ प्राइस अथवा पर्चेस प्राइस है। अफर प्राइस भनेको पर्चेस प्राइस भइहाल्यो, त्यो चाहिँ हायर छ एक्चुअल भन्दा, एक्चुअल एनएभी भन्दा है। त्यही भइहाल्यो है। अब हेरौँ अर्को प्रब्लम नम्बर 4.10 है। प्रब्लम नम्बर 4.10 हेरौँ के भनेको छ यसमा हामीलाई। ल, NAB Investment Company has rupees 5.5 million of assets है। एसेट्स कति रहेछ? 5.5 मिलियन रहेछ र लाइबिलिटिज कति रहेछ? 1.3 मिलियन रहेछ। र के सोध्यो अनि के दियो हामीलाई? 70,000 चाहिँ सेयर आउटस्ट्यान्डिङ रहेछ भन्यो है। फेरि यसमा पनि सोध्यो हामीलाई एनएभी है। मोस्ट इम्पोर्टेन्ट क्वेसन रहेछ एनएभी भन्ने, हामीले बुझि पनि राखौँ है। Suppose fund pays off its liabilities है। लाइबिलिटी, यसको सबै लाइबिलिटी चाहिँ पुरा गरेर सपोज होइन, while at the same times the value of assets increase to rupees 6.3 million है। र यसको के थियो? 5.5 मिलियन थियो नि एसेट्स, त्यो पनि त्यतिखेर यो यसको लाइबिलिटी पुरै चुक्ता गर्दाखेरि पनि 6.5 ए 6.3 मिलियन चाहिँ भयो अरे है assets। How many share will be deposit of 45,000 receive है। त्यसपछि चाहिँ 45,000 रिसिभ डिपोजिट हुँदाखेरि चाहिँ कति सेयर आउँछ त्यसको भन्ने कुरा गर्यो है त। ल ल, अब पहिला हामीले के निकाल्ने? एनएभी निकाल्ने है। एनएभी निकाल्ने फर्मुला त्यही नै हो। पहिला हामी गिभन टिप्छौँ, टोटल एसेट्स, टोटल लाइबिलिटिज है, गिभन टिपिहाल्यौँ। त्यसपछि हामीले अर्को दिएको नम्बर अफ सेयर आउटस्ट्यान्डिङ पनि टिपिहाल्यौँ, 70,000 है, 70,000 सेयर्स। अब हामीले के गर्ने? एनएभी निकाल्ने फर्मुला हामीलाई थाहा नै छ, total assets minus liabilities divide by number of share outstanding है। अब हामीलाई यो मिलियनमा दिएको छ, यसलाई हामीले यसरी लेख्ने है, किनकि यो सबै मिलियन मिलियनमा भए यसलाई ट्याक्कै काट्न मिल्थ्यो, फरक पर्थेन। अब कुनै थाउजन्डमा देखा, कुनै मिलियनमा देखा नि, यो भएपछि तपाईँलाई झ्याउ हुन्छ। त्यो भएर कति देखा? 55 लाख होइन। 5.5 मिलियन भने 55 लाख, यतापट्टि 1.3 मिलियन भनेको 13 लाख। अब डिभाइड बाई 70,000 गर्दाखेरि कति आयो हाम्रो? रुपिस 60 आयो है। Rupees 60 per share is our NAV भनेर। अब बीमा के भन्दाखेरि हाम्रो एसेट्स चाहिँ बढेर 63 लाख भयो अरे, 6.3 मिलियन भयो अरे र लाइबिलिटी चाहिँ हाम्रो पे अफ सबै तिर्यो अरे कि छैन अरे है। न्यू लाइबिलिटी के भयो? जिरो भयो। अब नाउ हाम्रो new NAV is equal to new assets minus liability divide by number number of केही कुरा दिएको छैन भनेपछि जतिको त्यति नै छ होइन। 70,000 थियो पहिला, अहिले पनि त्यति नै छ। अब यो डिभाइड बाई यो गर्दाखेरि हाम्रो रुपिस 90 पर सेयर आयो है। हाम्रो एनएभी कति आयो? 90 आयो है त। अनि यसले के भन्दाखेरि अब 45,000 डिपोजिट गर्दाखेरि त्यसको कति सेयर आउँछ भने है नि। अब 45,000मा के गर्ने? हाम्रो कति छ एनएभी त्यसले डिभाइड गरिदिने है। 45,000 डिपोजिट गरिदियो, त्यसमा हरेकको एसेट्स के अरे हरेक सेयरको एनएभी कति छ? 90 छ होइन। भनेपछि कति आउने भयो सेयर? 500वटा सेयर आउने भयो है। ल, त्यही भइहाल्यो। अब हाम्रो 4.11मा जाऊँ। 4.11 है। The Systematic Growth Fund, a closed-end fund, has a portfolio of assets worth rupees 550 million. It has liabilities of rupees 20 million. It has 20 million share outstanding अरे है। यसमा नि के दियो हामीलाई? एसेट्स दियो, लाइबिलिटिज दियो र नम्बर अफ सेयर आउटस्ट्यान्डिङ दियो र हामीलाई के सोध्यो? एनएभी सोध्यो है। अर्को के सोध्यो? If the fund trade at 3% premium on its NAV, यदि यो फन्डले चाहिँ 3% प्रिमियममा एनएभी यसको सेयर चाहिँ बेचिरहेछ भने what is the market price of the fund share? सेयरको fund के अरे यो फन्डको सेयर चाहिँ कति हो, यसको कति चाहिँ रहेछ यसको मार्केट प्राइस भनेर सोधेको क्या हामीलाई है। ल, त्यो भइहाल्यो। अब हामीले गरिहाल्छौँ। अब हेरौँ त। अब हामीलाई दिएछ 550 मिलियन एसेट्स, लाइबिलिटिज छ 20 मिलियन, नम्बर अफ सेयर छ 20 मिलियन है। अब एनएभी निकाल्ने फर्मुला त अघि नै गऱ्यौँ, अहिले पनि गरिरहेछौँ। Total assets minus liability divide by number of share outstanding है। 550 मिलियन हाम्रो एसेट्स छ, 20 मिलियन लाइबिलिटिज छ र नम्बर अफ सेयर आउटस्ट्यान्डिङ 20 मिलियन छ। गर्दाखेरि कति आयो हाम्रो? 26.5 आयो है, rupees 26.5 per सेयर है। एनएभी यति आयो। अब के भन्दाखेरि हामीलाई मार्केट प्राइस निकाल्यो भने है, आफ्टर प्रिमियम, प्रिमियम चाहिँ कति छ अरे? 3% छ अरे। 3% भनेको कति हो? 0.03 है। पहिला मैले मार्केट प्राइसको अगाडि फर्मुला पनि देखाएको थिएँ नि। यदि डिस्काउन्ट छ भने चाहिँ माइनस डिस्काउन्ट गर्ने, यदि प्रिमियम छ भने चाहिँ प्लस प्रिमियम गर्ने है। यदि हामीले यहाँ प्लस वान गरिसकेपछि यहाँ पोइन्टमा राख्नुपर्ने हुन्छ है, पोइन्टमा राख्नुपर्ने हुन्छ। 0.03 गऱ्यौँ हामीले, गर्दाखेरि 26.5 into 0.97 गर्दाखेरि कति आयो हाम्रो? 27.3 आयो है त। यो के भयो हाम्रो? मार्केट प्राइस आफ्टर प्रिमियम है। 3% प्रिमियम जोडेपछि है, हाम्रो एनएभी 26.5 थियो, त्यसमा 3% प्रिमियम जोड्दाखेरि चाहिँ मार्केट प्राइस कति हुने रहेछ? 27.3 हुने रहेछ भन्ने जान्यौँ हामीले। अब हेरौँ 4.12 है, 4.12 भनौँ न अझै हेरौँ। Suppose NAV of Nepal Investment Company is rupees 98 है। अब नेपाल इन्भेस्टमेन्ट कम्पनीको चाहिँ एनएभी कति थियो अरे? 98 थियो अरे है। नदेखिरहेको रहेछ, हेरौँ है, यहाँ देखे। एनएभी चाहिँ के अरे, के को? नेपाल इन्भेस्टमेन्ट कम्पनीको 98 थियो अरे। अनि कहिले? सेप्टेम्बर 1मा थियो है त्यो भनेको। अनि सेप्टेम्बर 1मा के भयो अरे चाहिँ यसको सेलिङ प्राइस कति भयो अरे? Share of Nepal Investment Company is selling for rupees 100 रे इन सेकेन्डरी मार्केट रे है। यसको एनएभी चाहिँ 98 चलिरहेको थियो र त्यो के भएको थियो भन्दाखेरि सेकेन्डरी मार्केटमा चाहिँ त्यो 100 रुपियाँमा बिक्री भइरहेको थियो अरे है। अनि के भयो भन्दाखेरि and price drop to rupees 95 on September 2 रे। त्यसपछि सेप्टेम्बर 2मा चाहिँ यसको प्राइस घटेर चाहिँ 95 पुग्यो अरे है। For the purpose of calculation of premium and discount, assume that the NAV will remain constant है। यो हिसाब गर्नको लागि चाहिँ अब हामीले केही एजुम गरौँ त भन्दाखेरि यो एनएभी चाहिँ कन्सटेन्ट छ अरे है। नेट एसेट कन्सटेन्ट छ होइन, जस्ताको जतिको त्यति छ। र हाम्रो यो चाहिँ सुरुमा चाहिँ हाम्रो सेप्टेम्बर 1मा चाहिँ 100 थियो प्राइस, सेलिङ प्राइस। अनि त्यसपछि हाम्रो सेप्टेम्बर 2मा चाहिँ कति भयो अरे? 95 भयो अरे। अब के सोध्यो हामीलाई एमा हेरौँ त, what is the premium in rupees on September 1 रे। कति रुपियाँ प्रिमियम जोड्या रहेछ त है। यसको एनएभी त 98 थियो, तर 100 रुपियाँमा बेचिरह अरे भनेपछि कति रुपियाँ प्रिमियममा बेचेको रहेछ है त पहिलो दिन है, सेप्टेम्बर 1मा। हेरौँ त, त्यो त अब हामीलाई यो बेसिक कुरै भइहाल्यो है, यसलाई त फर्मुलाहरू हेर्नु नपरे नि भइहाल्छ। र त अब प्रिमियम थियो, सरी, प्रिमियम निकाल्न छ हाम्रो है। यसको फर्मुला के हो? फर्मुला पनि के भन्ने, P0 सुरु, अब हाम्रो सेलिङ प्राइस छ 100, यसको एनएभी थियो 98, कति रुपियाँमा बढी बेचेको रहेछ त? 2 रुपियाँमा हो। त्यही 2 रुपियाँ नै हाम्रो के हो? प्रिमियम हो के। अब 98 रुपियाँको कुरालाई 100 रुपियाँमा बिक्री भइरह भने त यसमा 2 रुपियाँ जोडेर बेचेको रहेछ नि त। हो, त्यो 2 रुपियाँ चाहिँ हाम्रो लागि प्रिमियम हुन्छ कि है। 2 रुपियाँ प्रिमियममा बेचेको रहेछ। अब यसलाई पर्सेन्टमा लानु पर्यो है। अब बीमा के सोधेको भन्दाखेरि what is the premium in percent है। अब पर्सेन्टमा चाहिँ कति हो सेप्टेम्बर 1मा है। पर्सेन्टमा लाँदाखेरि अब हाम्रो फर्मुला हामीले याद गरौँ त, प्रिमियमको फर्मुला premium is equal to P0 minus NAV divide by NAV है। यो चाहिँ हाम्रो फर्मुला हो है। यसको के भन्छ, अब P0 NAV हामीले यहीँ माथि निकालेको थियो नि, यसको 2 आएको थियो नि, हो सिधै मैले राखिदिएँ 2। एनएभी हाम्रो कति छ? एनएभी हाम्रो कति छ? 98 छ। 98 गरिदिने, हाम्रो कति आउँछ? यसलाई 0.0204 आउँछ होइन। त्यसलाई पर्सेन्टमा आउँदाखेरि कति आयो हाम्रो? 2.04% आयो है। त्यसै गरी अब हामीलाई सीमा के सोध्यो? What is the discount in rupees रे, डिस्काउन्ट इन रुपिज है। त्यस्तै गर्ने, अब डिस्काउन्ट कति डिस्काउन्ट बेचेको रहेछ। अब हामीलाई गिभन के देखा भन्दाखेरि एनएभी छ 98 होइन। 98को सामानलाई अब सेप्टेम्बर 2मा चाहिँ कतिमा बेच्यो अरे? 95मा बेच्यो अरे। 98को सामानलाई 95मा बेच्यो अरे भनेपछि त 3 रुपियाँ डिस्काउन्टमा बेचेको रहेछ नि है। यसको के हुन्छ? एनएभी माइनस P0 हुन्छ, 98 माइनस 95 हुन्छ, गर्दाखेरि रुपिस 3 रुपियाँ चाहिँ के अरे? डिस्काउन्ट रे है। डिस्काउन्ट रुपिस चाहिँ 3 रुपियाँ रहेछ। अब यसको पर्सेन्ट चाहिँ है, डिस्काउन्टको पर्सेन्ट चाहिँ कति रहेछ है त। अब फर्मुला हल्का त्यस्तै छ होइन, तपाईँहरूले यही फर्मुला राखे पनि आउँछ होइन। यही फर्मुला राख्नु भने चाहिँ माइनसमा आउँछ, माइनसमा आएपछि डिस्काउन्ट छ भने बुझिन्छ, नत्र तपाईँहरूले यसरी गर्न सक्छ है। राम्रो तरिका चाहिँ यो भयो अझै। डिस्काउन्ट is equal to अब जे धेरै छ त्यो अगाडि के एनएभी हो नि त, धेरै भएको त होइन, NAV minus P0 divide by NAV, तल चाहिँ एनएभी नै हुन्छ हाम्रो है, त्यो चाहिँ याद गरौँ है। NAV minus P0 divide by NAV गर्दाखेरि हाम्रो एनएभी थियो 98 होइन, त्यसपछि हाम्रो P0 थियो 95, गर्दाखेरि त्यसलाई माइनस गर्दाखेरि कति आउँछ? 3 आउँछ है। तलपट्टि एनएभी हाम्रो 98 थियो, यो डिभाइड बाई यो गर्दाखेरि कति आयो हाम्रो? 3.06% आयो। यो चाहिँ के हो हाम्रो discount in percent on September 2 है। ल, आज हामीले 4.12सम्म सल्भ गरेर सक्यौँ। आजलाई चाहिँ यति नै राखौँ है। See you next video. आजको लागि यति नै। Thank for watching. Tata.